आजको यस भिडियोमा मैले 2.2.3 पाइथागोरस साध्यबाट प्राप्त हुने त्रिकोणमितीय सम्बन्ध, जसलाई इङ्ग्लिसमा भनिन्छ relation of trigonometric ratio obtained from Pythagoras theorem, र पाइथागोरस साध्य अनुसार यो जुन मैले भिडियोमा सिकाउन गइरहेको छु भने यो भिडियो हाम्रो रहेको छ पार्ट 2 र पार्ट 2 मा हामीले पाइथागोरस साध्यको सूत्र लगाएर कुन कुन भनेको त्रिकोणमितीय अनुपातहरूको फार्मुला यो बन्छ परिमाणहरू त्यो हामी सिक्ने गर्छौँ। ल, अब हामीलाई थाहा छ पाइथागोरस साध्य अनुसार h square equal to p square plus b square हुन्छ। यसलाई हामी समीकरण 1 मान्छौँ। ल, अब समीकरण 1 मा के गर्छौँ, जुन h छ अनि p छ र b छ, योले के गर्छौँ भने एकचोटि h स्क्वायरले, एकचोटि p स्क्वायरले, एकचोटि b स्क्वायरले पालै पालो हामी के गर्छौँ, भाग गर्ने गर्छौँ। ल, अब गरौँ त। पहिला समीकरण एकमा h स्क्वायरले दुवैतिर भाग गर्दा, समीकरण एकमा h स्क्वायरले दुवैतिर भाग गर्दा त्यहाँ h स्क्वायरमा h स्क्वायरले भाग गर्छौँ, यता p स्क्वायरमा h स्क्वायरले भाग गर्छौँ, फेरि प्लस गरेर b स्क्वायरमा h स्क्वायरले भाग गर्छौँ। मैले के गरेँ, यो h स्क्वायरमा h स्क्वायरले भाग गरेँ, यो p स्क्वायरमा h स्क्वायरले भाग गरेँ, यो b स्क्वायरमा h स्क्वायरले भाग गरेँ। त अब कति हुन त गयो, यो h स्क्वायरमा h स्क्वायरले भाग गर्छौँ 1 हुन्छ र यसलाई p by h को होल स्क्वायर गर्न सकिन्छ, किनभने घाताङ्कको नियममा हामी के पढेछौँ, यो पावर दुइटैको माथि जान्छ, p को पावर 2 अनि h को पावर 2, फेरि त्यही कुरा आउँछ। यदि त्यही कुरा आउँछ सल्भ गरेर त लेख्न मिल्यो। प्लस गरेर यो h square by b by h को होल स्क्वायर गर्न सकिन्छ, यो पनि फेरि दुइटैको माथि पावर जान्छ। ल, अब इक्वल टु 1। यो हामी पहिलो भिडियोमा, यसको फर्स्ट भिडियोमा के सिकेछौँ भने p by h लाई हामीले के भन्छौँ, यसको यो ट्रिगोनोमेट्रिक रेसियोलाई साइन थिटा। त p by h को सट्टामा के लेख्छौँ, साइन थिटा, साइन थिटाको होल स्क्वायर अनि प्लस गरेर b by h, यो कास थिटाको होल स्क्वायर, कास थिटा पढेको थियौँ हो। त अब यहाँ के हुन जान्छ, ओआर 1 इक्वल टु यो साइन थिटाको स्क्वायर गर्छ भने, होल स्क्वायर गर्छ भने साइन स्क्वायर थिटा हुन्छ, यो थिटाको स्क्वायर हुँदैन, प्लस गरेर यो कास स्क्वायर थिटा हुन्छ। ल, 1 equal to sine square theta plus cos square theta, त therefore sine square theta plus cos square theta equal to 1 लेख्न मिल्यो कि मिलेन? मिल्यो। यो हाम्रो फार्मुला बन्यो, के भन्यो, फार्मुला है। अब यस्तै प्रकारले यदि यो sine square theta plus cos square theta equal to 1 हुँदैछ भने यदि कास स्क्वायर थिटालाई उता पठाइयो भने, के पठाइयो भने उता पठाइयो, यता प्लस छ भने उता जान्छ, के हुन्छ, माइनस हुन्छ। त sine square theta equal to हुन्छ 1 minus cos square theta, 1 minus cos square theta. यो पनि फार्मुला बन्यो, यो पनि के बन्यो, फार्मुला। अब के गर्छौँ यहाँनिर फेरि हामी यदि साइन थिटा, यदि यो स्क्वायर हटायो भने, यदि साइन थिटाको मात्र भ्यालु हामी पत्ता लगायो भने त के गर्ने, यता रुट लगाइदिने, के लगाइदिने, रुट। त 1 माइनस कास स्क्वायर थिटा, यो पनि हाम्रो एउटा सूत्र बन्यो, पनि हाम्रो के बन्यो, एउटा सूत्र बन्यो। अब हामी फेरि के गर्छौँ भनेदेखि अहिले हामी कास थिटालाई, कास स्क्वायर थिटालाई उता पठाएको थियौँ, अब साइन स्क्वायर थिटालाई पठाउँछौँ। कसलाई, साइन स्क्वायर। त साइन स्क्वायर थिटालाई उता पठाउँछौँ भने कास स्क्वायर थिटालाई यतै राख्छौँ। त साइन स्क्वायर थिटा यो कास जब का प्लस कास स्क्वायर थिटा बच्छ, प्लस नलेखे पनि बुझिन्छ। यो साइन स्क्वायर थिटालाई उता पठाउँ त 1 माइनस के भइहाल्छ, साइन स्क्वायर थिटा। यो पनि हाम्रो एउटा के भयो, फार्मुला बन्यो, फार्मुला बन्यो।
अब यस्तै प्रकारले अब यो कास स्क्वायर थिटालाई यो स्क्वायर हटाउन छ भने यता रुट लगाउन पर्यो। यो कास थिटा, यदि कास थिटाको भ्यालु निकाल्ने हो भने त रुटमा के हुन्छ? 1 माइनस 1 माइनस के हुन्छ? Sine square theta. अब यति सूत्र हेऱ्यौँ, कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा है। अब पाँचवटा सूत्र हेऱ्यौँ। अब यसबाट हामीले यो जुन सूत्र छ यही हामी लगाएर के गर्छौँ भनेको पार्ट थ्रीमा, यो पार्ट टू हो, पार्ट थ्रीमा हामी के गर्छौँ यसका समस्याहरू समाधान गर्ने गर्छौँ। अब के गर्छौँ हामी फेरि समीकरण एकमा फेरि समीकरण एकमा पी स्क्वायरले दुवैतिर भाग गर्दा त भाग गर्छौँ के हुन जान्छ? भाग गर्दाखेरि अब हामीलाई थाहा छ h square equal to p square plus b square हो पाइथागोरस सिद्धान्तअनुसार। त अब एच स्क्वायरमा पी स्क्वायरले भाग गर्छौँ इक्वल टु गरेर पी स्क्वायरमा पी स्क्वायरले भाग गर्छौँ प्लस यो बी स्क्वायरमा पी स्क्वायरले भाग गर्छौँ ओआर। ल यो कुरा यसलाई एच बाई पीको होल स्क्वायर लेख्न मिल्यो, फेरि पावर दुइटैको माथि जान्छ हैन। अब यो भनेको पी बाई पी स्क्वायर भन्नाले 1, अनि यसलाई बी बाई पीको होल स्क्वायर लेख्न मिल्यो, फेरि पावर दुइटैको माथि जान्छ। ल हामी पहिलो भिडियोमा के सिकेछौँ? एच बाई बीलाई के भन्छौँ? Cosec theta. H by पीलाई के भन्छौँ हामी? कोसेक थिटाको होल स्क्वायर, यता 1, यता बी बाई पीलाई के भन्छौँ? काट थिटा, काट थिटाको होल स्क्वायर। त अब कति हुने गयो त? यो cosec square theta equal to गरेर 1 प्लस यो काट स्क्वायर थिटा हुन्छ। यो हाम्रो के भन्यो? फार्मुला भन्यो है। के भन्यो? फार्मुला। यदि कोसेक थिटाको मात्र भ्यालु निकाल्न छ भने कोसेक थिटाको त्यता रुट लगाइदिने, के गरिदिने? रुट लगाइदिने 1 प्लस काट स्क्वायर थिटा हो। अब यस्तै प्रकारले अब के गर्छौँ भनेदेखि हामीले यो काट स्क्वायर थिटालाई यता पठाउँछौँ, काट स्क्वायर थिटा यता प्लस यता आउँछ, के हुन्छ? माइनस हुन्छ। त के हुन्छ? Cosec square theta minus cot square theta equal to 1। यो पनि एउटा के भने फार्मुला बन्यो, के भने फार्मुला बन्यो। अब यहाँनिर के गर्छौँ भने यति गरे यो काट स्क्वायर थिटालाई यता पठाइयो त cosec square theta minus cot square theta, यो पनि एउटा फार्मुला बन्यो। ल अब के गर्छौँ भनेदेखि यो 1लाई यता पठाउँछौँ, काटलाई उतै राखिदिने। त यो 1लाई यता पठाउँछौँ भने cosec square theta minus 1 हुन्छ, cosec square theta minus 1 equal to cot square theta. त therefore cot square theta equal to, अब यसरी बुझ्न सक्छौँ, यसरी यसरी है। यो 1लाई यदि यता पठाउने भने माइनस, यही यो 1लाई यता पठाउने भने माइनस, त के हुन्छ? Cosec square theta minus 1 हुन्छ। त cosec square theta minus 1 equal to के हुन्छ? काट स्क्वायर थिटा, यही हुन्छ। यसलाई यता पठाइदिए त्यो फार्मुला बन्यो। त यसलाई हामीले cot square theta equal to cosec square theta minus 1 लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। यो इक्वल टु यो हुन्छ भने त यो इक्वल टु यो हुन्छ कि हुँदैन? हुन्छ। त अब यो काट थिटाको भ्यालु मात्र निकाल्ने हो तब काट थिटाको, त काट थिटाको भ्यालु निकाल्न छ भने त के गर्ने? यता रुट लगाउने, के लगाउने? Cosec square theta minus 1, यो भयो। अब फेरि के गर्छौँ? अब फेरि हामीले के के भाग गर्यौँ? एकचोटि एस स्क्वायरले भाग गर्यौँ, एकचोटि पी स्क्वायरले भाग गर्यौँ। अब फेरि समीकरण एकमा हामीले के गर्छौँ? बी स्क्वायरले भाग गर्छौँ। फेरि समीकरण एकमा बी स्क्वायरले दुवैतिर भाग गर्दा त के हुन जान्छ त गरौँ त हामीलाई थाहा छ h square equal to Pythagoras त p square plus b square. अब यहाँ बी स्क्वायरले भाग गर्ने h square by b square equal to यो p by p square by b square plus b square by b square. अब यता यो यसलाई एच बाई बी को होल स्क्वायर गर्न सकिन्छ, यता पी बाई बी को होल स्क्वायर गर्न सकिन्छ, यता 1 हुन्छ। त अब यो पहिलो भिडियोमा हामी के पढेछौँ, एच बाई बीलाई के भनिन्छ, एच बाई बीलाई सेक थीटा, सेक थीटाको होल स्क्वायर। यता यो पी बाई बीलाई के भनिन्छ, टेन थीटा, टेन थीटाको होल स्क्वायर प्लस 1। त यो इक्वल टु के हुन्छ, ओआर सेक थीटाको होल स्क्वायर गर्छ भने सेक स्क्वायर थीटा हुन्छ, थीटाको स्क्वायर हुँदैन। अनि यो टेन स्क्वायर थीटा, यसलाई वानलाई अगाडि लेख्न पाइन्छ, वानलाई अगाडि लेखिदिने अनि टेन स्क्वायर थीटा। त यो के भइहाल्यो, फार्मुला बनिहाल्यो, sec square theta equal to 1 plus tan square theta. अब यो स्क्वायर हटायो भने त के हुन जान्छ, sec theta equal to sec theta, sec theta equal to रुटमा 1 plus tan square theta हो। अब यो वानलाई यता पठायो भने के हुन्छ, माइनस हुन्छ। त sec square theta minus 1 equal to tan square theta, त sec square theta minus 1 equal to tan square theta, यो भइहाल्यो। त अब यो इक्वल टु यो भयो भने त यो इक्वल टु यो लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ। त tan square theta equal to sec square theta minus 1 है। यो सूत्र, यो कुरा र यो कुरा एउटै हो, तर सूत्रको रूपमा हामी धेरै जसो यो युज गर्छौँ है। यो पनि कन्डिसन आउँछ भने युज गर्छौँ। अब यदि टेनको मान निकाल्न छ भने टेनको मात्रै, त टेन थीटाको मान के हुन जान्छ, त यहाँ रुट लगाइदिने, स्क्वायर हटाउने बित्तिकै यता root sec square theta minus 1, यो भइहाल्यो। अब अर्को हामी लिन्छौँ यसको है, र अर्को हाम्रो परिमाण हुन्छ। परिमाण हामीलाई थाहा छ, परिमाण हामीलाई के थाहा छ भनेदेखि यो 1 बराबर 1 हुन्छ हो, 1 बराबर 1 हुन्छ। यो 1लाई यसरी लेख्न पाइन्छ, P by H into H by P लेख्न पाइन्छ इक्वल टु 1। फेरि त्यही आउँछ, यो एच एच क्यान्सिल अनि पी पी क्यान्सिल, माथि माथि गुणा तल तल गुणा। र यो रेसियोलाई के भनिन्छ, यो पी बाई एचलाई के भनिन्छ, पी बाई एचलाई साइन थीटा इन्टु यसलाई के भनिन्छ cosec theta equal to 1। यो फार्मुला बन्यो, sine theta into cosec theta equal to 1। यदि साइन थीटाको भ्यालु निकाल्न छ तब साइन थीटाको भ्यालु निकाल्न छ भने त के, यता कोसेकले गुणा छ उता जान्छ भाग हुन्छ, 1 अपान कोसेक थीटा। फेरि ओआर यदि कोसेकको भ्यालु निकाल्न छ भने साइनलाई उता पठाऊ, त साइनले उता भाग हुन्छ, cosec theta equal to 1 upon sine theta हो। अब फेरि के गर्छौँ, फेरि अर्को हामी यही परिमाण लिन्छौँ, यो यसरी 1 बराबर 1। अब यहाँ के गर्छौँ, पी बाई बी अनि इन्टु गरेर भनेको बी बाई पी गरिदिन्छौँ इक्वल टु 1। यो 1 बराबर यो लेख्न सकिन्छ। फेरि यो पी बाई बीलाई के भनिन्छ टेन थीटा, यसलाई के बी बाई पीलाई के भनिन्छ cot theta into cot theta equal to 1। यो पनि फार्मुला बन्यो। यो टेन थीटाको भ्यालु निकाल्न छ भने उता काटलाई उता पठाऊ, 1 अपान के भइहाल्यो काट थीटा ओआर। यदि काटको भ्यालु निकाल्न छ भने टेनलाई उता पठाऊ, टेनले यता इन्टु छ उता जान्छ डिभाइड हुन्छ, cot theta equal to 1 upon tan theta हो। अब फेरि अर्को के गर्न सकिन्छ, फेरि यसरी हेर्ने त हामीले यो के गर्न सकिन्छ भने अब b by h into h by b equal to 1 लेख्न सकिन्छ। बी बाई एचलाई कस थीटा, यसलाई एच बाई बीलाई sec theta equal to 1, cos theta into sec theta equal to 1 formula बन्यो। त यहाँ के हुन जान्छ, यो सेकलाई उता पठाउँछ भने के हुन्छ, भाग हुन्छ। त cos theta equal to 1 upon sec theta. र त्यसपछि यदि यो सेकलाई उता पठायो, यदि कासलाई उता पठायो तब के हुन जान्छ, ओआर यो सेक थीटा इक्वल टु के हुन जान्छ 1 अपान कास थीटा।
यसरी हामीले के गर्यौँ, सबै सूत्र हामीले के गर्न सकिन्छ, यसरी भनेको हामी हेर्न सक्छौँ, यसरी बनाउन सक्छौँ। यसरी भनेको पाइथागोरस थ्योरमबाट र त्यो भनेको रिलेसनबाट। त सूत्रमा हाम्रो के के बन्यो, एउटा यो, एउटा 1 नम्बर र एउटा 2 नम्बर र एउटा के 3 नम्बर र एउटा यो 4 नम्बर र यो 5 नम्बर भयो, पाँचवटा सूत्र भयो। र एउटा भनेको यो कति भयो, 6 नम्बर भयो यो, र यो 7 नम्बर भयो, र त्यसपछि यो 8 नम्बर भयो, र त्यसपछि एउटा यो 9 नम्बर भयो, चाहे योलाई र यो कुरा एउटै हो, र यो 10 नम्बर भयो, र एउटा यो के भयो हाम्रो यो त्यही कुरा यो 11 नम्बर भयो, र त्यसपछि यो 12 नम्बर भयो, र त्यसपछि यो 13 नम्बर भयो, र त्यसपछि यो कुरा एउटै हो, चाहे योलाई गर्ने चाहे यो यहीलाई हामीले यो कति 13 नम्बर भयो, र यो 14 नम्बर भयो, र एउटा अझै कुरा छुटेछ 15 नम्बरमा। 15 नम्बरमा हामीले के लेख्न सक्छौँ भनेदेखि यो टेनलाई यता पठायो भने माइनस हुन्छ, अथवा sec square theta minus tan square theta equal to 1, sec square theta minus tan square theta equal to कति हुन्छ, 1 हुन्छ। यो पनि लेख्न मिल्यो, यो छुट्यो है। अब परिमाण अर्को एउटा यो भयो, 16 नम्बरमा यो भयो, 17 नम्बरमा यो भयो, 18 नम्बरमा यो भयो, अनि 19 नम्बरमा यो भयो, 20 नम्बरमा यो भयो, 21 नम्बरमा यो भयो, अनि 22 नम्बरमा यो भयो, 23 नम्बरमा यो भयो र 24 नम्बरमा यो भयो। यो 24वटा सूत्र हामीले के गर्नुपर्ने हुन्छ, राम्ररीसँग याद गरेर बुझेर अनि त्यसलाई अभ्यास गर्नुपर्ने हुन्छ र रिलेसन पनि हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ भनेको अरू अरूको सूत्र हेर्ने हो भने दुईटा तिनवटा छ भने हैन, त कहाँ कुन लाग्छ त्यो कुरा पनि मैले प्रुभ गर्दाखेरि बताउने छु नेक्स्ट भिडियो पार्ट 3 मा। ल हामीले यो यहाँसम्म याद राख्ने, कसरी कसरी यो सूत्र बनेको छ र कसरी कसरी हुन्छ, सूत्र राम्ररीसँग याद गर्ने, ठिक छ कि यसको सूत्र यो हुन्छ। जस्तै अरूको हेर्छौँ हामी दुईटा छ, जस्तै sine theta equal to square रुटमा 1 minus cos square theta छ, अनि साइन थिटा इक्वल टु यहाँ छ 1 अपान भनेको कोसेक थिटा छ हैन। र यसबाहेक अरू थप एउटा अरू यो ट्यान कटको रूपमा हेर्न त यहाँ 25 नम्बरमा यसरी यसरी है। यदि मैले यो कटलाई मैले बी बाई पी लेख्न सक्छु, लेख्न सकिन्छ। अनि अब के गर्न सक्छु, यही कुरालाई मैले दुईटैतिर तलमाथि अंश र हरमा एचएचले भाग गरिदिइराखेको छु, यी बीमा एचले भाग गरिदिइराखेको छु अनि पीमा एचले भाग गरिदिइराखेको छु है। त अब मेनबाट हाम्रो कुन हो, यो हो। अब यसको सट्टामा के लेख्न, बी बाई एचको सट्टामा कास थिटा अनि पी बाई एचको सट्टामा साइन थिटा। त यो पनि हाम्रो सूत्र बन्यो cot theta equal to sine cos theta upon sine theta, cos theta upon sine theta यो बन्यो। र अर्को मैले यहाँ लेखिदिएको छु 26 नम्बरमा, सूत्रमा 26 नम्बरमा यसै हिसाबले ट्यान थिटा इक्वल टु के हुन्छ, sine theta upon cos theta, यो पनि हुन्छ। यसरी पनि यसरी हामी हेर्छौँ है। यसरी राम्रोसँग यो के गर्ने, सूत्र याद राख्ने, पढ्ने, रिभिजन गर्ने, ठिक छ। अब यदि हजुरहरूलाई पढाइमा अलिकता भिडियो यो हेरेमा, पुरै हेरेमा, बुझेमा यदि लाग्यो यस्तो कि मलाई पढाइमा केही सहयोग पुग्यो, त्यो यसको लागि नेक्स्ट भिडियो मैले जुन बनाउँछु, पोस्ट गर्छु, त्यो हजुरहरू समक्ष पुगोस् भने यो मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्स्नुहोला। ल हस् त, धन्यवाद।